मगर जातिको लोपोन्मुख गीति नाटक जीवैमामा ज्यो मा रे विषय गोष्ठी शनिबार नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा सम्पन्न भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान सामाजिक शास्त्र विभाग र मगर अध्ययन केन्द्रले आयोजना गरेको गोष्ठीमा मगर जातिभित्रको विभिन्न संस्कृतिहरूमा रहेर पीएचडी गर्नुभएका डाक्टर बिन श्रीष मगरले श्रव्य दृश्य सामग्री सहितको कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
र अर्को चाहिँ यसमा आएको चाहिँ यो गुल्मीको एकसिङका भाइ चाहिँ सुदीप सिन्जालीले आफ्नो कुरा राख्नुभयो। यो मलाई धेरै खुसी लाग्यो, किनभने गुल्मीमा एकसिङमा मात्रै यो नाचिन्छ, अरू ठाउँ नाचिँदैन र मगर भाषा बोल्ने पनि त्यो एकसिङमा मात्रै हो। र त्यहाँ पनि यो हराइसकेको लोप भइसकेकोलाई फेरि संरक्षण गर्नलाई भर्खरको युवा भाइ कसिनु भएकोमा हामीलाई चाहिँ ज्यादै खुसी लाग्यो। र मैले चाहिँ अब अध्ययन अनुसन्धानको तर्फबाट गर्न सक्ने सहयोग म गर्नेछु र उहाँ भाइको लागि। त्यसपछि यहाँ एउटा अब एकजना गोविन्द सरले चाहिँ विवाहमा चाहिँ यो के कुराहरू उठाउनु भएको छ, यो मामा चेली विवाह, यो नजिकको नाता विवाह, यो अहिले पछिल्लो चरणमा यो वैज्ञानिक छैन भन्ने कुराहरू आएको छ होइन। यो कति उचित कति अनुचित भन्ने कुराहरू, यो चाहिँ खास गरेर यो संस्कृति भनेको समाजको जीवनशैलीको प्रस्तुतिकरण हो अथवा त्यो जीवनशैली नै संस्कृति हो। त्यस कारणले हिजोको समाजमा के थियो त्यो संस्कृतिलाई त्यो समाजको जीवनशैली र लाई चाहिँ बोकेर आएको हुन्छ, प्रस्तुत गर्न आएको हुन्छ। त्यस कारणले हिजो नेपाल मगरको मात्र होइन, संसारको इतिहास हेर्ने भने हिजोको जस्तै मानवशास्त्र र समाजशास्त्रमा संसारभरिका समाजको अध्ययन गर्दाखेरि के देखिन्छ भने 18औं 19औं शताब्दीसम्म पनि संसारभरिको देशमा मामा चेली फुपू चेला विवाह थियो।
गोष्ठीमा बोल्दै नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति साथै गोष्ठीका प्रमुख अतिथि प्राज्ञ बैरागी काइलाले यस्ता नेपालको मूर्त तथा अमूर्त सांस्कृतिक कुराहरूको जगेर्ना तथा विकासको लागि अध्ययन अनुसन्धान गर्दै जानुपर्ने धारणा राख्नुभयो।
अगाडि आयो भने राम्रो हुन्छ। अब आज हामी धेरैलाई मजा लाग्यो। मगरहरूको खास गरेर यो जीवामैमा भन्ने जुन छ, यो हेर्दाखेरि हामी तुलनात्मक हिसाबले म त यसो हेरेँ, म त लिम्बू, अनि यो नाटक जस्तो खालको खेल त लिम्बूमा त छैन भने। नाटक र अरूमा के भिन्नता हुन्छ भने नाटक चाहिँ अरूले हेरिदियोस् भन्छौँ, दर्शकले देखिदियोस्, अन्त पो नाटक त। लिम्बूकोमा यसो हेरेँ धान नाच्छ।
मगर अध्ययन केन्द्रका अध्यक्ष डाक्टर गोविन्द थापा मगरले मगर जातिभित्रको यस्ता संस्कृति मगर जातिको मात्र नभएर यो सिङ्गो राष्ट्रको सम्पत्ति भएकोले यसमा राज्यको निकायले पनि भूमिका खेल्नुपर्ने बताउनुभयो। साथै मगर जातिभित्रका विविध संस्कृतिहरू बीचमा रहेको ऐतिहासिक सम्बन्धहरूलाई समेत अध्ययन अनुसन्धान हुन नसकेको, तर यसको अध्ययन अनुसन्धानको लागि नेपालका विभिन्न ठाउँहरू साथै छिमेकी राष्ट्र चीनमा समेत गएर यसको अध्ययनको वातावरण निर्माणको लागि आफूहरूले पहल गरेको बताउनुभयो। साथै मगर जातिलाई रमाइलोमा मात्र नभई पुस्तक अध्ययनको पनि विकास हुँदै गएको र अझै यसलाई बढावा दिनुपर्ने बताउनुभयो।
नेपाल प्रज्ञा प्रतिष्ठान र सामाजिक शास्त्र विभागसँग चाहिँ हामीले यो सहकार्य गरेका छौँ। आजको यो कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा प्रमुख अतिथि श्री पूर्व कुलपतिज्यू तथा उहाँ त अब मैले अब भन्नै पर्दैन, यहाँहरू सबैलाई थाहा छ, इतिहास र चाहिँ के अरे अब संस्कृति र भाषामा उहाँको ठुलो योगदान छ। यसै अवसरमा उपस्थित हुनुहुने नेपाल प्रज्ञा प्रतिष्ठानका सामाजिक शास्त्र विभागका अध्यक्षज्यू र प्रज्ञा प्रतिष्ठानका पूर्व सहसचिव प्राज्ञ हाम्रो यहाँ त जीवेन्द्र देव गिरीजी पनि यहाँ पाल्नु भएको छ। म यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्दछु।
साथै गोष्ठीका सहयोगी संस्था नेपाल मगर सांस्कृतिक सङ्घका अध्यक्ष कविराज मगरले नेपालको पूर्वदेखि पश्चिममा छरिएर रहेको मगर संस्कृतिहरूको संरक्षण र विकासको लागि आफूहरू लागिरहेको र यस लोपोन्मुख गीति नाटक जीवैमामा ज्यो मारेलाई समेत अब लोप हुन नदिई यसको संरक्षण र विकासको लागि आफूहरूले पनि काठमाडौँ लगायत अन्तर्राष्ट्रिय क्षेत्रमा समेत यसलाई प्रचार प्रसारको लागि भूमिका खेल्ने, साथै जसको लागि सबै निकायहरूसँग समन्वय तथा सहकार्यको लागि समेत आह्वान गर्नुभयो।
पहिचान गराउने र दर्ता गराउने भन्ने सन्दर्भमा पनि हामी अगाडि बढिरहेका छौँ।
र आजको सन्दर्भमा चाहिँ हाम्रो यो मगर जातिको लोकगीति नाटक यो जीवैमामा ज्यो मा रे भन्ने म अध्यक्ष भए तापनि यो पश्चिमी क्षेत्रमा भएको कारणले गर्दाखेरि यसको अध्ययन अनुसन्धान गर्न पाइरहेको थिइनँ। म आफैले चाहिँ म आफ्नो ठाउँमा जन्मेको, स्थापना भएको, उद्गम स्थल भएको मगर जातिको लोकप्रिय नाच हुर्रा धनकुटा जिल्लाको मैबासमा चाहिँ भएको थियो र त्यसको चाहिँ मैले 2065 सालमा नेपाल टेलिभिजनको प्राविधिकलाई लगेर कविता आलेको निर्देशनमा चाहिँ वृत्तचित्र बनाए, त्यो हुर्रा डकुमेन्ट्री, हुर्रा वृत्तचित्रलाई। त्यसपछि आदिवासी जनजातिकै पहलमा उहाँहरूकै सहयोगमा चाहिँ मैले प्रथम संस्करण हुर्रा किताब पनि निकालेँ। त्यसपछि दोस्रो संस्करण आफ्नै लगानीमा हुर्रा किताब पनि निकालेँ। र मैले यो मानेमा कि अहिलेसम्म म आफू अध्यक्ष भए तापनि यो 25-26 वटै संस्कृतिलाई अध्ययन गर्न सकिरहेको छैन कि नेपाल अधिराज्यभरि छरिएर बसिरहेको कारणले पनि हो। र अहिले हामीले यसलाई चाहिँ 12 मगरात, 18 मगरात, काइकेर मगरातको तर्फबाट हाम्रो भाषिक सांस्कृतिक उपाध्यक्ष हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो क्षेत्रको आफ्नो संस्कृति चाहिँ जसरी पनि तपाईँहरूले चाँडोभन्दा चाँडो चाहिँ यसको चाहिँ खोज अनुसन्धान गर्नु पर्यो र यसको चाहिँ कसरी हुन्छ, कुन तहबाट चाहिँ हुन्छ, हामीले अगाडि बढ्नु।
गोष्ठीमा प्राज्ञ दिनेश राज पन्तको स्वागत मन्तव्य साथै सहजीकरण प्रतिभा पुन मगरले गर्नुभएको थियो। गोष्ठीमा प्राज्ञहरू लगायत मगर जातिका विभिन्न क्षेत्रमा कार्यरत व्यक्तिहरूको सहभागिता रहेको थियो। कार्यक्रमको सहयोगी संस्थाको रूपमा नेपाल मगर सांस्कृतिक सङ्घ र नाइस टेलिभिजन रहेको थियो। यो लोकगीत नाटकलाई स्याङ्जा पाल्पा गुल्मीमा जीवैमामा, रोल्पा रुकुममा ज्योमारे र रुकुम पश्चिमको मुसिकोटतिर पापिनीको बिहे र म्याग्दीतिर कलश जुझाउने खेलको नाम दिएको पाइन्छ। बसाइसराई पेसा र जीवनशैलीमा देखा परेको परिवर्तन एवं सञ्चार तथा प्रविधिको तीव्र विकासले यो गीति नाटक लोपोन्मुख अवस्थामा पुगेकोमा दुःख व्यक्त गर्दै यसको संरक्षण गरिनुपर्ने धारणा राखेका थिए।